एनइबीले कक्षा 12 को रिजल्ट आजै सार्वजनिक गर्ने भएको छ। त्यसैले यो भिडियोमा चाहिँ तपाईहरुलाई कक्षा 12 को रिजल्ट कसरी हेर्ने त्यसको जति पनि तरिकाहरू छ सबै तरिकाहरू सिकाउने छु र तपाईहरुले त्यो तरिकाहरू अपनाएर चाहिँ आफ्नो रिजल्ट हेर्न सक्नुहुनेछ। सो भिडियो सुरु गर्नुभन्दा अगाडि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला ताकि तपाईहरुले यस्तै भिडियोहरू आगामी दिनहरूमा हेर्न पाउनुहुनेछ। ओके, रिजल्ट हेर्ने पहिलो तरिका भनेको म्यासेजबाट हेर्न सकिन्छ र अनलाइनबाट चाहिँ तपाईहरुले फुल मार्कसिट सहित हेर्न सक्नुहुनेछ। सुरुमा म्यासेजबाट कसरी हेर्ने त्यो सिक्नेछौँ र त्यसपछि अरू तरिकाहरू सिक्दै जानेछौँ। सो म्यासेजबाट रिजल्ट हेर्नको लागि चाहिँ तपाईहरुले म्यासेज बक्समा जानुहोस् र 1600मा चाहिँ तपाईहरुले म्यासेज पठाउनु पर्ने हुन्छ। के टाइप गरेर भने क्यापिटलबाट NEB type गर्नुहोस्, त्यसपछि एउटा स्पेस दिनुहोस्, त्यसपछि आफ्नो सिम्बल नम्बर यहाँनिर यसरी लाउनुहोस् र त्यसपछि सेन्ड गर्नुहोस् र तपाईहरुको रिजल्ट के भयो त्यहाँनिर देखाउनेछ। र त्यसै गरी तपाईहरुले यो कोडबाट पनि हेर्न सक्नुहुन्छ रिजल्ट। जस्तै तपाईहरुले मोबाइलको डायलर प्याडमा जानुहोस् र तपाईहरुले कल गर्ने अप्सनमा गएर चाहिँ *1600# यसरी टाइप गरेर कल गर्नु भएपछि त्यहाँनिर आफ्नो सिम्बल नम्बर लाएर पनि तपाईहरुको रिजल्ट हेर्न सक्नुहुनेछ। र यो त भयो म्यासेजबाट। र अब अनलाइनबाट तपाईहरुले वेबसाइटबाट कसरी हेर्ने त अब त्यो हेर्नेछौँ। सो वेबसाइटबाट हेर्नुको लागि गुगल अथवा क्रोम ब्राउजरलाई ओपन गर्नुहोस् र त्यसपछि यहाँनिर तपाईहरुले चाहिँ माथि सर्चमा टाइप गर्नुपर्ने हुन्छ। दुई तीनवटा वेबसाइट छ। पहिलो वेबसाइट भनेको चाहिँ neb.ntc.netnet.np लेखेर सर्च गर्नुहोस् र त्यसपछि यहाँनिर रिजल्ट कमिङ सुन भनेको छ। जब रिजल्ट आइसक्छ त्यसपछि यहाँनिर तपाईहरुले दुईटा अप्सन पाउनुहुनेछ, डाइरेक्ट रिजल्ट हेर्ने अप्सन र अर्को भनेको मार्कसिट सहित रिजल्ट हेर्ने अप्सन। मार्कसिट सहित रिजल्ट हेर्नुको लागि चाहिँ तपाईहरुले date of birth plus symbol number लाउनु पर्ने हुन्छ भने डाइरेक्ट रिजल्ट हेर्नुको लागि चाहिँ सिम्बल नम्बर मात्रै लाए पुग्छ। र यसरी तपाईहरुले यहाँबाट आफ्नो सिम्बल नम्बर र डेट अफ बर्थ लाएर यहाँबाट रिजल्ट हेर्न सक्नुहुनेछ। र अर्को एनइबीको वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। त्यो सर्च गर्नुको लागि तपाईहरुले माथि सर्चमा neb.gov.np लेखेर सर्च गर्नुहोस् र यस्तो वेबसाइट खुल्छ। अब यहाँनिर तपाईहरुले यो अप्सनमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि यो रिजल्टको अप्सन छ, यसमा क्लिक गर्नुहोस् र एनइबी क्लास 12 रिजल्ट भनेको छ, यसमा क्लिक गर्नुहोस्। र त्यसपछि यहाँनिर पनि देख्न सक्नुहुन्छ रिजल्ट कमिङ सुन भनेको छ। रिजल्ट आइसकेपछि भने यहाँनिर तपाईहरुलाई आफ्नो सिम्बल नम्बर र डेट अफ बर्थ लाउने अप्सन आउँछ, त्यो लाएर आफ्नो रिजल्ट मार्कसिट सहित तपाईहरुले हेर्न सक्नुहुनेछ। र त्यसै गरी अरू तपाईहरुले इडु सञ्जाल वेबसाइट छ, त्यसबाट पनि हेर्न सक्नुहुन्छ। इडु सञ्जाल वेबसाइटबाट पनि तपाईहरुले हेर्न सक्नुहुनेछ। सो यो तीनवटा वेबसाइट र त्यसै गरी म्यासेजबाट र कलबाट हेर्ने तरिका मैले भनिहालेको छु। यो तरिकाहरूबाट तपाईहरुले रिजल्ट हेर्न सक्नुहुनेछ। र रिजल्ट हेरिसक्नु भएपछि रिजल्टमा पास हुनुभयो कि के हुनुभयो, कति ग्रेड आयो कमेन्ट गर्नुहोला। र जसले 12 कक्षाको परीक्षा दिएर रिजल्ट पर्खिराख्नु भएको छ उहाँहरू सबैलाई बेस्ट अफ लक। तपाईहरुको रिजल्ट सोचेको जस्तै राम्रो होस्, भर्सक यो भिडियो हेर्नुहुने सबैजना पास हुनुहोस् र रिजल्ट राम्रो होस् भन्ने चाहनुहुन्छ भने कमेन्टतिर ओम पनि लेख्दै गर्नुहोला। हस् त आजको भिडियो यति नै रहेको छ। यसबारे अझै अपडेटहरू म दिँदै जानेछु। अपडेटहरू पाउनको लागि भने हामीलाई सब्स्क्राइब गर्नुहोला। भिडियो मन परे लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुनेछ।